दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। दर्शकवृन्द, आज हामी महान शहीद धर्मभक्त माथेमाको जीवनी वा उनको बारेमा एउटा संक्षिप्त भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर सम्पूर्ण जानकारी लिनुहोला। धर्मभक्त माथेमा नेपालका एक प्रख्यात समाजसेवी र राष्ट्रवादी व्यक्तित्व हुन्। उनले नेपालको सामाजिक परिवर्तन र जनचेतना विकासमा महत्त्वपूर्ण योगदान दिएका छन्। धर्मभक्त माथेमाको जन्म सन् 1902 मा काठमाडौँ नेपालमा भएको थियो। उनी एक धार्मिक र राष्ट्रप्रेमी परिवारमा हुर्केका थिए, जसले उनलाई देशप्रति समर्पित हुन प्रेरित गर्यो। धर्मभक्त माथेमा काठमाडौँमा प्रारम्भिक शिक्षा प्राप्त गरे र पछि उच्च शिक्षा हासिल गर्न भारत गएका थिए। भारतमा रहँदा उनले भारतीय स्वतन्त्रता सङ्ग्रामबाट प्रेरणा लिएका थिए र नेपाल फर्केर देशको सामाजिक र राजनीतिक परिवर्तनमा सक्रिय हुन थाले। धर्मभक्त माथेमाले नेपालमा शिक्षा, स्वास्थ्य र समाजसेवामा महत्त्वपूर्ण योगदान गरेका छन्। उनले विभिन्न समाजसेवी संस्थाहरू स्थापना गरे, जसले गरिब, असहाय र पिछडिएका वर्गहरूको उत्थानमा काम गरे। धर्मभक्त माथेमा राष्ट्रिय जनचेतना जगाउन विभिन्न राजनीतिक गतिविधिहरूका काममा संलग्न भए। उनले नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेले र राणा शासनको अन्त्य गर्न सक्रिय रहे। उनी नेपालका पहिलो प्रजातान्त्रिक आन्दोलनकारी मध्ये एक मानिन्छन्। धर्मभक्त माथेमालाई राणा शासकहरूले विद्रोहको आरोपमा सन् 1941 मा मृत्युदण्ड दिएका थिए। उनको बलिदानले नेपालका जनतामा प्रजातन्त्रप्रतिको आकांक्षा झन बलियो बनायो। आज धर्मभक्त माथेमा नेपालका राष्ट्रनायक र समाजसेवीको रूपमा सम्मानित छन्। धर्मभक्त माथेमाको योगदान नेपाली समाज र राष्ट्रप्रति अतुलनीय छ। उनको जीवनले नेपाली जनतामा राष्ट्रियता, समाजसेवाको भावना समेत जगाएको छ। दर्शकवृन्द, आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी अझै राम्रो भिडियो लिएर उपस्थित हुने नै छौँ। कृपया त्यतिन्जेलसम्म पर्खिदिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।